कति भयो तपाईँ ठ्याक्कै माता बन्नुभएको कति भयो?
8 वर्ष पुरा पुरा 9 टेक्दैछ।
तपाईँसँग शक्ति चाहिँ के छ?
शक्ति भन्दा पनि अब मन्त्र हुनुपर्छ हैन, मेन त।
कस्तो कस्तो खालको बिरामीहरू ठिक पार्नुहुन्छ?
काम्ने थाम्ने, अब यस्तो बिगार परेको ग्रहहरू बिग्रिएकोलाई श्रीमान श्रीमती मिलाउने, छुटेकोहरूलाई मिलाउने, भाकलहरू नबुझेको भाकल बुझाइदिने, सन्तान नहुनेलाई सन्तान दिने, विदेश यात्राहरू छेकिएको।
33 देवी देवताको मन्त्र चाहिँ तपाईँले युज गर्नुहुन्छ।
हजुर,
ठिक पारेको कति दिनभित्र निको हुन्छ यी सबै कुराहरूको लागि?
गरेको 15 देखि लिएर 1 महिनाभित्रमा राम्रो हुन्छ।
भगवान्ले राति सपनामा आएर कुनै मन्त्र दिनुभएको केही छ?
छ। फोनबाट पनि गर्छु, अमेरिका अस्ट्रेलियाहरू त फोनबाटै गर्छु,
ए, यहाँबाट चाहिँ तपाईँले निधारबाट चाहिँ हेर्नुहुन्छ।
निधारबाट चाहिँ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर खाँकरबारी, मोरङको खाँकरबारी वडा नम्बर 6 मा आइपुगेको छु म। तपाईँले मेरो सामुन्ने देख्न सक्नुहुन्छ शिव माता हुनुहुन्छ मसँग। आज मोरङ आइपुगेको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन माताजीसँग कुराकानी गर्दैछु। माताजीलाई कहिलेबाट साँच्चै भन्यो भने शिव भगवान् चढ्नुभयो? शिव भगवान् चढिसकेपछि अहिलेसम्म कतिजनालाई उपचार गर्नुभयो र यी विषयमा मैले कुराकानी गर्नको लागि आज शिव माता मसँग हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, जय शम्भु, जय काली।
आराम हुनुहुन्छ माताजी?
आराम एकदम।
तपाईँको मैले टिकटकहरू हेरिरहेको हुन्छु अनि तपाईँले भक्तजनहरूलाई उपचार गरेको पनि देखिराखेको हुन्छु। कति भयो तपाईँ ठ्याक्कै माता बन्नुभएको कति भयो?
म माता बनेको चाहिँ 8 वर्ष पुरा पुरा 9 टेक्दैछ,
ए, 8 वर्ष पुरा पुगेर 9 टेक्दैछ।
9 टेक्दैछ।
तपाईँ सुरुवातमा तपाईँको ज्यानमा जसरी तपाईँ 9 वर्ष पुगेर 10 टेक्दैछ भन्नुभएको छ, सुरुवातमा तपाईँलाई के फिल भएको थियो?
सुरुवातमा अब त्यस्तै अब खानु नहुने, जाँदै हिँड्दा दुःख कष्ट हुने, शरीर कम्प आउने, थाहा नहुने, अनि पछि पछि अब अलिअलि गर्दै गयो, गुरुहरू थापियो र पनि सिद्ध नभएपछि दीर्घकाली आमासँग गयौँ। त्यहाँबाट चाहिँ अब सिद्धि प्राप्त गरेर ज्योति अब प्राप्त गरेर चाहिँ अब सेवा गर्न सक्ने भएको छु।
ए, भनेपछि सुरुवातमा चाहिँ सपनाहरूमा दिनुभएको थियो?
सपनामा दिने फुकाक अलिअलि गर्थेँ।
ए, फुकफाक पनि गर्नुहुन्थ्यो? ए, कतिको निको हुन्थ्यो बिरामीहरू त्यतिखेर?
के अहिलेसम्म चाहिँ निको भयो भन्नुहुन्छ को नि, अब ढाँट्नु भयो कि नभएको त उहाँहरूलाई थाहा होला होइन।
ए, पहिल्यैदेखिको फुकफाक चाहिँ पहिले गर्नुहुन्थ्यो?
पहिलेदेखि नै हो फुकाक।
ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले चाहिँ कस्तो कस्तो खालको बिरामीहरू ठिक पार्नुहुन्छ?
मेरो चाहिँ काम्ने थाम्ने, अब यस्तो बिगार परेको अनि ग्रहहरू बिग्रिएकोलाई श्रीमान श्रीमती मिलाउने, छुटेकोहरूलाई मिलाउने होइन। अनि अब भनिन्छ नि भाकलहरू नबुझेको भाकल बुझाइदिने, सन्तान नहुनेलाई सन्तान दिने र अनि विदेश यात्राहरू छेकिएको बाधा अर्चनाहरूलाई हेरेर त्यही अनुसारले चाहिँ अब उपचार गरेर चाहिँ खुलाएर विदेशहरू पनि धेरै जानुभएको छ, सन्तानहरू पनि धेरै भएको छ।
तपाईँसँग शक्ति चाहिँ के छ माता? त्यस्तो सबै बिरामीहरूलाई उपचार गर्नुहुन्छ तपाईँले, विदेश नजाने मान्छेहरूलाई पनि विदेश जाने पनि बनाउनुहुन्छ, तपाईँसँग शक्ति चाहिँ के छ?
शक्ति भन्दा पनि अब मन्त्र हुनुपर्छ होइन, मेन त। अब म चाहिँ अब शिवशक्तिबाट चाहिँ खेलाउँछु, खासमा शिवशक्ति खेलाउँछु र अनि काली हुनुहुन्छ, अनि पाथिभरा हुनुहुन्छ, विष्णु हुनुहुन्छ, अनि वीरमसानहरू हुनुहुन्छ, जम्मा 33 कोटी देवी देवता चाहिँ खेलाउँछु भनौँ न। खेलाउनु चाहिँ होइन, उहाँहरूको मन्त्र चाहिँ खेलाउँछु।
ए, 33 देवी देवताको मन्त्र चाहिँ तपाईँले युज गर्नुहुन्छ होइन?
हजुर, युज गर्छु। हजुर,
अब युज गरिराख्दाखेरि जस्तै यो तपाईँको 33 कोटी देवी देवता, मान्छेलाई एउटा देवी देवताको मन्त्र लिनको लागि त कति गाह्रो हुन्छ, 33 देवी देवताको मन्त्र चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
यो चाहिँ अब ध्यान गर्दा पाइन्छ, ध्यानबाट लिन्छु, कति कति गुरुहरूबाट पाइन्छ, गुरुबाट पनि लिएको छु। कति चाहिँ आफूले अब त्यो गर्दै जाँदाखेरि देउतासँग खेल्दै जाँदाखेरि आफै अटोमेटिक दिनुहुन्छ, अटोमेटिक दिनुहुन्छ।
ए, अटोमेटिक दिनुहुन्छ। अहिलेसम्म तपाईँलाई जस्तै भगवान्ले राति सपनामा आएर कुनै मन्त्र दिनुभएको केही छ?
छ, प्रत्यक्ष पनि दिनुभएको छ, आएर पनि बोल्नु भएको छ, अनि धेरै देखाउनु भएको छ।
हो? ए, सपनामा आएर प्रत्यक्ष रूपमा आएर चाहिँ तपाईँलाई मन्त्रहरू पनि दिनुभएको छ, देखाउनु पनि भएको छ।
बाबाको चाहिँ जस ऊर्जा चाहिँ अब दिनुभएको छ भनौँ न, शक्ति धेरै ऊर्जा, काली ऊर्जा, मेन ऊर्जाहरू चाहिँ दिनुभएको छ।
ए,
त्यही ऊर्जाले नै अब गर्दाखेरि उहाँहरू निको हुन्छ। विश्वासले आउनुभयो भने सबैजना निको हुन्छ।
अब यहाँनिर उपचार गर्नको लागि धेरै भक्तजनहरू आउनुहुन्छ होला होइन? भक्तजनहरू यहाँ आइसकेपछि कतिको खुसी छन्?
अहिलेसम्म चाहिँ खुसी हुनुहुन्छ होइन, चेलीहरू पनि हुनुहुन्छ, चेला चेली हुनुहुन्छ, सबै अहिलेसम्म चाहिँ खुसी हुनुहुन्छ। किनभने आफूले जानेको कुराहरू उहाँहरूलाई म सेयर गर्छु नि त, त्यही भएर खुसी हुनुहुन्छ अहिलेसम्म चाहिँ। पूजा
अब तपाईँको आसनमा धेरै भक्तजनहरू उपचार गर्न आउलान्, तपाईँलाई खोज्लान् कहाँ छ माताजी, पनि आउनु पऱ्यो भन्लान्, कहाँ हो तपाईँको लोकेसन चाहिँ ठ्याक्कै?
मेरो चाहिँ यो मोरङ मिक्लाजुङ छ, खाकरबारी भन्छ, किसान चोकदेखि उँभो आउनुपर्छ, कोपिला चोक हुन्छ।
ए कोपिला चोक होइन त? तपाईँले कोपिला चोक राख्नु भएको छ नि माताजी? कोपिला चोक चाहिँ तपाईँको सबैले चिनोस् भनेर राख्नुभयो।
अब भक्तजनहरू आउनुहुन्छ, अब एकचोटि आउँदा पनि अब थाहा भएन, माथि पुगेमा आमा केही राख्नु न भन्नु भएर मेरै नामले राखिदिएको।
कतिजना जति हुनुहुन्छ भक्तजन दिनमा?
दिनमा आउनुहुने भन्नुभएको, दिनमा आउनुहुन्छ, शनिबार मङ्गलबार चाहिँ भिडै हुन्छ, अरू बार चाहिँ अब अलिक फाटाफुटो हुन्छ, धेरै नै हुनुहुन्छ।
हजुर, सोमबार र मङ्गलबार चाहिँ भिड हुन्छ।
शनिबार र मङ्गलबार भिड हुन्छ।
ए कहाँदेखि आउनुहुन्छ भक्तजनहरू चाहिँ?
काठमाडौँदेखि लिएर उता खाँदबारी, झापा, टाढादेखि आउनुहुन्छ, टिकटकको आउनुहुन्छ, टिकटकबाटै आउनुभएको छ।
ए काठमाडौँदेखि नै आउनुहुन्छ सबै टिकटक हेरेर? ए तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने चाहिँ तपाईँको नम्बर कति हो?
9816 32 8395।
दर्शकबिन, यदि तपाईँ पूर्वमा हुनुहुन्छ भने, यदि तपाईँ मोरङमा हुनुहुन्छ भने, यदि तपाईँ झापामा हुनुहुन्छ भने अथवा पूर्वको जुनसुकै जिल्लाबाट जुनसुकै ठाउँबाट पनि तपाईँले कन्ट्याक्ट गरेर शिव मातालाई चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर भनिसक्नु भएको छ। तपाईँलाई छोप्ने काम्ने अथवा तपाईँको बौलाउने अथवा तपाईँको ग्रह दशा विभिन्न कुराहरू चाहिँ माताजीले तपाईँको हेरेकै भरमा अथवा फुकेकै भरमा जोखाना हेरेर सबै कुराहरू पत्ता लगाइदिनुहुन्छ र विश्वबार दिनुहुन्छ, होइन त माताश्री?
हजुर हो, फोनबाट पनि गर्छु, अमेरिका अस्ट्रेलियाहरू त फोनबाटै गर्छु।
ए अमेरिका अस्ट्रेलिया,
जस्ट म चाहिँ अब फोटोबाट गर्छु, खासमा नामभन्दा पनि फोटो हेरिसकेपछि यहाँ हेर्नुपर्छ, यहाँबाट सबै थाहा हुन्छ होइन, ज्योतिबाट यहाँ हाम्रो सबैको हुन्छ, यहाँ त्यहाँबाट चाहिँ भाग्य रेखाहरू देखिन्छ, त्यहाँबाट चाहिँ हेर्छु म,
ए यहाँबाट चाहिँ तपाईँले निधारबाट चाहिँ हेर्नुहुन्छ?
निधारबाट चाहिँ हेरिदिन्छु।
ए कसरी थाहा हुन्छ तपाईँलाई?
कहाँ गएको, सुतेको, उठेको है, न
सबै भन्नुहुन्छ, सुतेको उठेको सबै भनिदिनुहुन्छ।
सबै भन्छु, तर त्यो चाहिँ लुकाउँछु कति कुराहरू चाहिँ होइन। जिस्क्यो भने चाहिँ भनिदिन्छु, जिस्केन भने चाहिँ त्यो कुरा कति कुरा लुकाइदिन्छु।
ल है दर्शकबिन, यदि तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती अथवा तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्ड यदि कोहीसँग सुतेको छ, कोहीसँग उठेको छ भने चाहिँ यदि तपाईँको थाहा पाउनको लागि चाहिँ माताजीलाई सम्पर्क गर्न सक्नुहुन्छ, होइन त माताजी?
हुन्छ, पीडामा हुनुहुन्छ भने, अब इच्छुक छ भने होइन, सक्छु होइन, अब भगवान्को कृपा छ होइन, विश्वास लिएर आउनुहोस्, अवश्य म जिउ ज्यान दिएर भने गर्नेछु।
कोही पीडामा हुनुहुन्छ भने।
मभन्दा अब काम्ने छाम्ने भएका हुन्छ नि देवी देवताहरू बिग्रिएकोहरू, कति बिग्रिएकोहरू नै आउनुभएको छ मेरोमा। अहिले बिग्रिएको भएर आएर मैले उतारेर अहिले पूर्ण हुनुभएको छ। अब यो वैशाखदेखि पूर्ण असार साउनसम्म लगातार हुन्छ, छ छजना दियोबाती दिँदैछु। भक्तजनहरू चेला चेलीहरू चाहिँ 30 जना जति भइसक्नु भएको छ,
ए 30 जना जति भइसक्नु उतार्नु भएको तपाईँले चेली बनाउनु भएको 30 जना भइसक्यो।
उतारिसकेको छु, 30 जना भइसक्नु भएको छ।
राम राम। अनि त्यो चेलीहरूले चाहिँ के भन्छन् त, कस्तो अवस्थामा आएको थियो चेलीहरू?
उनीहरू अब मातापिताहरूबाट धोका पाएर भनौँ न, ज्ञान सिद्ध नपाएपछि भौतारिएर अनि टिकटकको माध्यमबाट भेटेर अनि आउनुभएको। अनि आइसकेपछि अब मैले अब आफूलाई जस्तो आउँछ त्यही अनुसारले भन्दाखेरि आफूले दुःख पाएको हुन्छौँ त हामी पनि, आफूले जस्तो दुःख नपाओस् भनेर चाहिँ म सबै सिकाइदिन्छु पहिलेबाटै। दियोबाती नदिई सिकाएको भएर चाहिँ उहाँहरू प्रसन्न भएर खुसी भएर चाहिँ आउनुहुन्छ। हजुर त करोडौँमा हुनुहुँदो रहेछ आमा भनेर रुनुहुन्छ, आउनुहुन्छ। अनि त्यही अनुसारले अब विश्वास लिएर आएपछि त म नगर्ने होइन त, गर्नु
माताजी मैले अर्को कुरा जोडिहालेँ, तपाईँको पछाडि कपाल छ नि, कपाल एकदमै अब अनर्थ नलागोस् होइन, मैले माफी चाहन्छु, अब उहाँहरूको कुरा हो। तर यो जस्तै जट्टा परेको छ नि तपाईँको कपाल, सर्लक्क हेर्दाखेरि त चौमरी गाईको पुछार जस्तो देखिन्छ नि।
त्यस्तै देखिन्छ होइन। नाग हुनुहुन्छ, सेती नागी र काली नागी हुनुहुन्छ, यहाँ बिचमा शिवजी बस्नु भएको छ,
ए तपाईँको तल चाहिँ सेती नाग र काली नाग हुनुभयो, माथि चाहिँ शिवजी बस्नुभयो।
काली नागी बस्नु भएको छ, माथि चाहिँ शिवजी बस्नु भएको छ।
यो लट्टा चाहिँ कसरी पर्यो?
लट्टा चाहिँ अब साउनमा एकपट्टि बस्नुभयो यतापट्टि दाहिनेपट्टि, देब्रेपट्टि चाहिँ असोजको दिन सुतेकै बेलामा अब छोडेर सुत्थेँ, खालि छोडेर सुत्दा नोकर नोकर भन्नुहुन्थ्यो, म तेल लाउने तान्ने सिल्की भएर हिँड्थेँ, राम्रो हुन मन लाग्छ नि त, अनि हिँड्थेँ। त्यसपछि अनि एकै रातमा जट्टा बनाइदिनु भयो।
यो जट्टा छ नि माताजी, तथा जस्तै तपाईँको जट्टा पर्नुको कारण चाहिँ भित्रभित्रै कपाल कुहिएको हुन्छ अनि जट्टा परेको हुन्छ भन्छन् नि मान्छेहरूले, कति धेरै मान्छेहरू।
मेरो चाहिँ यो कोर्दा कोर्दै तेल लाउँदा लाउँदै स्याम्पू लाउँदा लाउँदै भएको कारणले चाहिँ मेरो अब आफूले भोगेको कारणले चाहिँ हो होइन, यो
जट्टा तपाईँको आफै पर्छ, तपाईँको कसैले पार्नु पर्दैन, त्यो चाहिँ आफैले पारेको।
आफै पर्छ, पर्दैन।
अब यो स्टाइलको लागि के के भन्छन् होइन, तर तपाईँको
मेरो त हेर्न सक्नुहुन्छ यहाँ है, आफै पर्नु भएको है। पहिले माथि हुनुहुन्छ, शिरमा हुनुहुन्थ्यो उच्चल, अनि गाडीमा हिँड्दा अप्ठ्यारो भएर चाहिँ प्रभु मलाई यो ढल्काइदियो, मलाई अप्ठ्यारो भन्दाखेरि चाहिँ सर्लक्क भोलिपल्ट ढालिदिनु भएको है।
ए त्यस्तो पनि हुँदो रहेछ है।
हुन्छ,
अब यो जट्टा भित्र तपाईँको भित्र त पानी पस्या होला, भित्र कुहिएको छ कि के छ?
छैन, म त्यस्तो खुवाउँदिनँ होइन।
ए
म हिँड्दाखेरि छोपेर हिँड्छु, सुरक्षा हिँड्छु। म रिट्ठाले नुहाउँछु, अरूले नुहाउँदिनँ, रिट्ठाले नुहाउँछु।
ए रिठाले नुहाउनुहुन्छ।
अहिलेसम्म जुम्रा पनि पारिदिनु भएको छैन होइन, पारेको छुइनँ पनि है। भगवान्को कृपाले अहिलेसम्म चाहिँ राम्रै छ, राम्रो।
ए भनेपछि भगवान्को कृपाले नै जट्टा पारेको हो भन्ने कुराहरू चाहिँ हामीले कतिपय माताहरूले चाहिँ जट्टा पर्दैन आफै बनाउने हो भन्छन् कि।
मलाई छल्न होइन, त्यो अब उहाँहरूलाई नभएर होला, नभएकोले भएर चाहिँ बनाउने। शिव आउनेलाई जसलाई पनि आउनुहुन्छ है, शिव शक्ति हुनेलाई, शिवकाली हुनेलाई जसको पनि जटा आउँछ है। अब उहाँहरूलाई मातापिता हुनेहरूलाई पनि थाहा हुन्छ, कसैलाई चाहिँ अब आउँदैन पनि। अब भक्तिमा शक्ति भयो भने आउने हो, शक्ति आउनु।
ए भक्तिमा शक्ति भयो भने चाहिँ जट्टा पर्छ।
आफ्नो आफ्नो भक्ति सत्ता र सच्चा मनले गरेको छ, निस्वार्थ भावले गरेको छ भने अवश्य उहाँहरूले शक्ति हामीलाई शिरमा आएर बसिदिनु भएको है। त्यही भएर मलाई पनि अब दिनुभएको, यहाँसम्म पुग्नु नै उहाँहरूको then हो, भगवान्हरूको कृपा हो र भोलि दुर्गाकाली आमाको then हो है। यहाँसम्म यसरी बस्नु, सेवा गर्नु, सबैको सेवा गर्नु है। मलाई सानै 9 वर्षदेखि छुनुभएको हो, अहिले 30 वर्षको हुँदा चाहिँ मलाई थाहा भएको,
हजुर। ए अहिले 30 वर्ष पुग्दाखेरि चाहिँ थाहा पाउनु भयो। अब दुर्गाकाली माता जस्तै तपाईँको अब तपाईँले मलाई यो तरिकाले चाहिँ सिद्धि प्राप्त गरिदिनु भयो दुर्गाकाली माताले भन्दै हुनुहुन्छ। अनि त्यसपछि अब दुर्गाकाली माताको चेलीहरू पनि धेरै छन् होइन, अब तपाईँको भक्तजनहरू पनि धेरै छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ के भन्छु भने उहाँले गरेको राम्रो हो है। उहाँ सत्य मनमा हुनुहुन्छ, झुटो बोल्नुहुन्न, उहाँले जानेसम्मको सबै गरिदिनु भएको छ है। उहाँ शक्तिशाली हुनुहुन्छ है, मैले चाहिँ भोगेको छु होइन, मलाई चाहिँ राम्रो गरिदिनु भएको छ।
तपाईँ छोड्दाखेरि पनि रुनुहुन्छ होइन, तपाईँको भेट्दाखेरि पनि रुनुहुन्छ, के छ दुर्गाकाली मातासँग त्यस्तो खालको आकर्षित हुने अथवा तपाईँको त्यस्तो चमत्कार चाहिँ के छ?
उहाँको शक्ति, शक्ति, माया, मोह, प्रेम, त्यही हो।
ए अँ ए शक्ति माया मोह प्रेम छ।
कर्म राम्रो, प्रेम छ। उहाँभित्रको शक्ति, ऊर्जा शक्ति धेरै भएको कारणले चाहिँ उहाँको ऊर्जाले चाहिँ हामीलाई खिच्छ है। उहाँको ऊर्जा शक्ति आमा दुर्गाकाली आमाले, भगवान्ले उहाँले चाहिँ खिच्नुहुन्छ र हामीलाई मनमा अब भनौँ न बिजाइदिनुहुन्छ र हाम्रो मनको भावहरू चाहिँ पोख्नु भएको क्या, पीडाहरू पोख्नु भएको उहाँको अगाडि।
ए आमा भएर चाहिँ तपाईँको उहाँलाई झ्याप्प औँल मार्न बित्तिकै मनका पीडाहरू चाहिँ पोखेर रुनुभयो।
पीडाहरू पोखेको है, मनको पीडाहरू आफै पोखिन्छ है।
ए ओके।
यो चाहिँ अब आफै अटोमेटिक, अब के भन्नु, अब प्रकृतिको नियम है यो चाहिँ।
अब तपाईँले ठ्याक्कै भनिदिनुहोस्, अन्तिममा ठ्याक्कै भनिदिनुहोस्, तपाईँले के के काम गर्नुहुन्छ, कस्तो कस्तो बिरामीलाई ठिक पार्नुहुन्छ र तपाईँले बिरामी ठिक पारेको कति दिनभित्र निको हुन्छ, यी सबै कुराहरू खुलाइदिनु।
अब यस्तो निको चाहिँ भन्ने कुरा चाहिँ है, विश्वास हुनुपर्छ, ग्रह मिल्नुपर्छ होइन। अब निको भइराख्नु भएको छ अहिलेसम्म चाहिँ, गरेको 15 देखि लिएर 1 महिनाभित्रमा राम्रो हुन्छ है। ग्रहहरू फाल्दाखेरि चाहिँ, ग्रह नफाल्दाखेरि चाहिँ चलाइराख्नु पर्ने हुन्छ। छेतबेत बिगारहरू चाहिँ अब काटा कैरनहरू खोलाउनको लागि देवी देवता हुने चाहिँ अब टाइम लाग्छ होइन। अब बिगारहरू चाहिँ 15 दिनदेखि चाहिँ सुरु हुन्छ।
ए बिगारहरू चाहिँ 15 दिनदेखिको?
अनि श्रीमान श्रीमती मिलाउनु चाहिँ हप्ता दिनबाट 15 दिनभित्रमा चाहिँ ठिक हुन्छ।
ए श्रीमान श्रीमती पनि मिलाउने काम पनि गर्नुहुन्छ, कसैको छुटेको छ भने ए रक्सी पनि छुटाउने काम गर्नुहुन्छ।
रक्सी पनि छुटाउने काम गर्छु। अनि कसैबाट अब श्रीमान श्रीमती कसै लाएर छुटाउनु पऱ्यो भने त्यो पनि फेरि छुटाइदिन्छु।
भनेपछि तपाईँलाई जस्तै मलाई कुनै केटी मन पऱ्यो, मन लाउनु पऱ्यो भने लाउने काम पनि गर्नुहुन्छ।
मोहनी त गर्छु, तर यस्तो नराम्रो मोहनी चाहिँ होइन, 33 कोटी देवी देवताको शक्तिले चाहिँ मोहनी लाउने हो होइन।
जे होस् तपाईँको घरबार बिग्रिएको छ, सुख शान्ति समृद्धि छैन, लोग्ने स्वास्नीको झगडा भइरहेको छ अथवा रक्सी खाइरहेको छ, विभिन्न कुराहरू चाहिँ तपाईँले यसलाई चाहिँ सम्भावना छ कि तपाईँले निको पार्नलाई।
सम्भावना छ, गर्छु, सक्छु, हिम्मत छ होइन, गरी पनि रहेछु, भइ पनि रहेछ। र अब श्रीमान श्रीमती धेरै नमिल्ने उहाँहरूलाई छुट्याइदिनु भनेर कोही अब बाहिरको व्यक्ति आउनु भने चाहिँ म गर्दिनँ है। श्रीमान आउनु भने गर्छु, श्रीमती आउनु भने गर्छु, बाहिरहरू मान्छेहरू आउनु भने चाहिँ फेरि गर्दिनँ, त्यो पनि गर्छु फेरि धेरै बिग्रेको हुँदाखेरि।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ उहाँले के के उपचार गर्नुहुन्छ भनेर। तपाईँको घरबार बिग्रेको छ, श्रीमान श्रीमतीको डिस्कस भइरहेको छ, श्रीमान श्रीमतीको घर झगडा भइरहेको छ अथवा श्रीमानले अर्कै खोजिरहेको छ, श्रीमतीले अर्कै खोजिरहेको छ भने त्यस्ता कामहरू पनि माताजीले चाहिँ विधिपूर्वक पूजापाठ गरेर चाहिँ मिलन गराउनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ भने तपाईँलाई छोप्ने काप्ने अथवा विभिन्न समस्याले तपाईँ एकदमै चिन्तामा बस्नु भएको छ, घर शान्त छैन, तपाईँको लागि बिगार परेको छ भने ती कामहरू पनि गर्छु भन्नुभएको छ। तपाईँलाई यदि तपाईँ नजिक हुनुहुन्छ भने यो ठाउँमा आएर चाहिँ तपाईँले उपचार लिन सक्नुहुन्छ। माताजी, अन्तिममा के भन्नु मन छ, मन मस्तिष्कमा भएका कुराहरू दुर्गाकाली मातालाई अनि त्यसपछि आम दर्शकबिनहरूलाई के भन्न मन छ?
अब यता मोरङमा हुने जतिहरूले म सेवा गर्छु है, आमाले उहाँ गर्नुहुन्छ, गरिरहनु भएको छ र आमालाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म पुर्याउनुको कारण नै आमा हुनुहुन्छ, दुर्गाकाली आमा है। उहाँले दिएकोले गर्दा, ज्ञानले गर्दा म यहाँसम्म बढेको छु है। सबैलाई निको पार्न सकेको छु, सबैको मनमा पस्न सकेको छु भनौँ न। खुसी लागेको छ है। र सबैजना अब दुःखी गरिब हुनुहुन्छ भने म त्यही अनुसारले पनि गर्नेछु होइन,
ए दुखी गरिब हुनुहुन्छ भने पनि निःशुल्क गरिदिनुहुन्छ?
निःशुल्क गर्नेछु, गरी पनि रहेको छु होइन अहिलेसम्म।
ओहो, तपाईँले निःशुल्क गर्नुहुन्छ अथवा घाँस बाँस कपासको पनि व्यवस्था गरिदिनुहुन्छ?
यहाँ आउने जति टाढा जानु खानापिनाको पनि छ होइन, व्यवस्था गरिदिन्छु।
ल हेर्नुहोस्, तपाईँको दुर्गाकाली माताले गर्ने कामहरू सबै चेलीले पनि गर्दै हुनुहुन्छ। भनेपछि गुरु कस्तो छ, गुरुले के गर्दैछ, गुरु भनेको कस्तो खालको गुरु हो भन्ने कुराहरू चाहिँ गुरुमा डिपेन्ड पर्छ। दर्शकबिन, यतिखेर चेली यहाँ बसिराख्नु भएको छ, दुर्गाकाली माताको विषयमा तारिफ गरिराख्दाखेरि साँच्चीकै राम्रो काम गरेका छन् त दुर्गाकाली माताले भन्ने कुराहरू यहीँ तपाईँले छर्लङ्गै थाहा पाइसक्नु भएको छ। अब दुर्गाकाली माताले खाना नपाउनेलाई खाना दिनुभएको छ, बास बस्न नपाउनेलाई बास दिनुभएको छ, अनि त्यसपछि लाउन नपाउनेलाई कपडा दिनुभएको छ। ठ्याक्कै सेम चेलीले पनि गरिरहनु भएको छ। यदि तपाईँ घाँस बाँस कपासमा एकदम वञ्चित हुनुहुन्छ भने, तपाईँ एकदम छटपटेर बस्नु भएको छ भने माताजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर मैले डिस्प्लेमा राखिदिएको छु। तपाईँ यता मोरङतिर हुनुहुन्छ, इटरीतिर हुनुहुन्छ, कटारीतिर हुनुहुन्छ, पूर्वमा भएका धरानदेखि लिएर सबै ठाउँमा पूर्वमा जति हुनुहुन्छ सबैजनाले यो डिस्प्लेमा भएको नम्बरमा सम्पर्क गरेर चाहिँ माताजीसँग सम्पर्क गर्नुहोला। यदि तपाईँको गरिब हुनुहुन्छ अथवा पैसै छैन भने पनि फ्रीमा उपचार गरिदिन्छु भन्नुभएको छ होइन त?
गर्नेछु, गरी पनि रहेको छु होइन। नहुनेलाई गर्नुपर्छ, किनभने हाम्रो कर्तव्य हो, कर्म हो। मेरो कर्म भनेकै यही हो होइन। खुसी लाग्छ यो कर्म गर्दाखेरि, आनन्द लाग्छ, अरूहरूको आँसु पुस्न पाएको छु, भाग्यमानी पनि लाग्छ होइन। गरी पनि रहेको छु र हजुरहरूलाई पनि भन्दछु है, इच्छुक हुनुहुन्छ भने आउनुहोला। अब श्रीमान श्रीमतीबाट पीडित हुनुहुन्छ आउनुहोस्, घर जग्गा बिक्री नभएर पीडित हुनुहुन्छ भने आउनुहोस्, घर जग्गा बिक्री हुने पनि गर्छु,
ए घर जग्गा तपाईँले त के हो बिस्तारै बिस्तारै सबै खुलाउँदै जानुहुन्छ, अघि त भन्दै भन्नु भएन।
घर जग्गा बिक्री नभएको पनि बिक्री गराउँछु।
ए घर जग्गा बिक्री भएको छैन भने पनि बिक्री गरिदिनुहुन्छ।
व्यापारमा अब आम्दानी कम भयो भने त्यसको ऊर्जा कसरी बढाउने त्यो पनि बढाइदिन्छु।
ल है दर्शकबिन, घर जग्गा बिक्री भएको छैन, लोनी सोहानीमा झगडा भएको छ अथवा तपाईँको कुनै पनि छेदबेद लागेको छ भने ए टु जेड धामी झाँक्रीले गर्ने ए टु जेड काम चाहिँ माताजीले गर्नुहुन्छ। माताजीलाई तुरुन्तै सम्पर्क गर्नुहोला र सम्पर्क गरेर माताजीलाई चाहिँ के के भएको छ आएर यहाँ विधिपूर्वक रूपमा माताजीले गर्नु चाहिँ गर्नुहुन्न,
भन्नै पर्दैन, म आफै हेरेर सबै थाहा पाइदिन्छु।
सबै थाहा पाउनुहुन्छ।
अगाडि बस्नुपर्छ, म त्यही अनुसार भनिदिने हो।
ए अगाडि यहाँ आएर टक्क बसिसकेपछि सबै कुरा हेरेकै भरमा चाहिँ तपाईँले सबै तपाईँलाई यो भएको छ, यो भएको छ, यो भएको छ सबै भनिदिनुहुन्छ।
सबै अब कनेक्ट आउनुहुन्छ अनि भित्रबाट कनेक्ट आएपछि सबै थाहा हुन्छ।
ए ल हुन्छ, यति भन्दै साँच्चीकै म यतिखेर मोरङ जिल्लामा भइराख्दाखेरि तपाईँहरू यदि नजिकै हुनुहुन्छ भने यो डिस्प्लेमा भएको नम्बरमा तुरुन्तै सम्पर्क गरेर माताजीलाई सम्पर्क गरेर तपाईँलाई के के भएको छ सबै कुराहरू माताजीलाई भन्नुहोला, उपचार गर्नुहोला भन्दै म कुमार भट्टराई पनि छुट्टिन्छु। तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि है।